यसै जङ्गलमा आउनु पर्ने भूत मसान जस्तै मेरो शरीरमा बिगार पारी पनि।
तर्सा आयो अरे भनेको सुनेको।
अनि त्यो कुराहरू एक कान दुई कान त सबैमा पुग्नुपर्ने त्यो कुराहरू।
हिजो अस्ति भर्खर।
भर्खर?
भर्खर।
घरमा मान्छे बसेको थिएन?
थिएन, थिएन।
अनि अनि ढोका चाबी भएको कसरी ढोका उग्रियो त?
चाबी थियो अहिले। खोइ होइन, आवाज त्यस्तो आयो अरे।
कसैले बिगार पारो मेरो मनमा, कहाँ जाउँ के जाउँ कसो गरौँ, मैले आत्मा एकदम ठानिएर गएँ। यसै जङ्गलमा म बस्दाखेरि अझै पनि मलाई सोध्दै खोज्दै जा है बाबु, म भनौँला तँलाई कुनै यज्ञ धारी यज्ञ महा मह जाँदा हेरै बाबु मेरो कुनै आत्मा थिएन, होसै थिएन बाबु। म यसै समय कालदेखि घरमा मलाई मेरो आमा बुवा तर
यो परमेश्वर जङ्गलमा बस्नुभयो कि भएन? कहाँ बस्नुभयो त तपाईँ?
अहिले त सोधेको तहको होस् महको हो तेरो गाउँ, यी विषय खान मनै थिएन। पूर्व जाँदा पश्चिम जाँदा उत्तर जाँदा मैले कुनै खान मनै थिएन। अझै त सोध्दै चाहे खोज्दै चाहे भन्दै जाउँ तँलाई पनि। म त नि बाबु एकजनाले बोलाउँदै बोलाउँदै गयो, यसै जङ्गलको छारीमा आए, तर म ती 3 दिन यसै समयमा बसेकै थिइनँ।
कति दिन बस्नुभयो?
धेरै बाबु त्यो दिन त म गएको थिएँ, एकैचोटि तल आएर भन्दाखेरि तर म यसै अडेस लागेर नि बाबु बस यही रोकै हो त नि बाबु।
यही रुखमा हो?
यही रुख है, पानी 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 दे पानी दे मेरो हो आत्मा सुन्दै जा। मलाई एउटा दिदीले पानी ल्याई बचायो। म यसै दिदीको हातैबाट मैले पानी खाए, एउटा फुर्ती ल्याई बचायो मलाई। त्यति खेर महिनाभर हारी भएको हो थियो।
यो दबाई पनि खानु भएको हो?
होइन होइन, मैले म अहिले यही बहिनी बोल्दैछु। मैले हो खान्थे मलाई साह्रै पीडा भयो। मलाई कसैले ती 3 दिनसम्म चार चारजनाले मलाई कन्टेक दिल्ली किचिक महादेवको भरमा राखी म यसै सुरुमा बाँधी मेरो दिमागले कामै गर्न छोडो। तर मैले दबाई खान खोजे, तर मलाई कुनै केस सम्बन्धी म आफ्नो हेरै घर बार त्यागी म अहिले यसै ठाउँमा बसी ती 3 दिनसम्म। तर बाबु बेलुका भएपछि म जुनै तह जहाँ सास जहाँ साक बेच्ने ठाउँदेखि परतिर एउटा खलैचामा गएर सुत्थे बाबु। फेरि बिहान 8 बजे आउँथे। खालि मलाई यसै परमात्मा ईश्वरले ज्ञान देहे भन्थे। मेरो त यहाँ भूत छ है, यी तिनजना आत्मा आउँदैछ मलाई सोध्दै खोज्दै जा है। अब मेरो जीवनी कालदेखि को हो म भन्दै जान्छु। मेरो आमा बाउको मलाई धेरै माया दया छ है मेरो साह्रै मिल्ने थियो, तर मेरो साथीले मलाई त्यो दिन हेर तँलाई के भयो भनी टोपाली थियो हो बाबु। मेरो नम्बरमा धेरै ब्लकमा आउँथ्यो, तर म उठाउँदिनँ के हे, तर मलाई कसैले हेर दबाई खाहा भनेर मेरो सुरमा राखेको होइन, तर त्यो दिन मलाई धेरै ब्लड गयो, तर म हेरै बाबु के हे गरौँ यहाँ बसे रह आत्मा बोलाउँथे, तर म के खाउँ के गरौँ कसो गरौँ साह्रै अह प्रीति थिए एकजना कुनै अजा बिजुवा कुनै यहाँ धेरै लेहे मलाई आत्मा तला बोल्दै जाला म कालीनाथ। यहाँ मेरो हेरै बाबु सास गएको होइन बाबु मेरो यहाँदेखि को हो मेरो यहाँ मह मरेको होइन, मह यहाँ बसेको मेरो यसै घरमा मलाई के भनै भने मेरो हे लुगा लत्ता कपडा नराख्नु मैले अझै पनि जहाँ काम कार्य मह जहाँ बसेको थिएँ त्यहाँ पनि मेरो लुगा लत्ता कपडा छ है बाबु।
ल भनिदिनु पर्यो कहाँ गएको।
मह यसै ठाउँमा हेरै यसरी नै बसी यहाँ पानी पानी दे हेर बाबु मलाई भूत मलाई
ल अब के के हुन्छ त्यो पनि भनिदिनु पर्यो।
कहाँबाट आए? अब त सुने जानी सुने जानी हो बाबु राजा सुन्दै जा। मेरो त साह्रै आत्मा तडपेको थियो, लाउला खाउला भन्ने उमेरमा अपित्री भएर गएँ। साह्रै नै बाबु के गरौँ कसो गरौँ, आत्माले एकदम तडपायो मलाई। न त कसैले अपित्र परेर गएँ म। यसै ठाउँमा आउँदा कोही थिएन है, म एक्लै थिएँ। ती 3 दिनसम्म मैले पानी पनि खान पाइनँ, बस्न पाइनँ, तर मेरो भनाइ मात्रै 3 दिन है। राति भएपछि म बस्दिनँ थिएँ, जान्थेँ। त्यो
तपाईँलाई त्यहाँ पर गएर सुत्नु डर लागेन परमेश्वरा?
मलाई त डर त के लाग्नु र, मेरो आत्मा होसै उडेको थियो। अझै सोध्दै खोज्दै जा, मलाई आत्माले घुमाएर ल्यायो बाबु।
परमेश्वरा,
त्यतिखेर मैले हातमा कुनै खाने कुनै,
तपाईँ हिँड्दै आउनुभयो कि गाडीमा आउनुभयो?
म त्यतिखेर यता आउँदा त म हिँड्दै आएको है बाबु, तर म हिँड्दै आएको है मलाई।
तपाईँलाई त्यस्तो कसैले तनाव दिएको थियो कि परमेश्वरा?
तर मलाई यो जङ्गल छ भनेर पनि थाहा थिएन है। म एकैचोटि आउँदाखेरि म त्यहाँ बसेँ। एकजना दाइले मलाई कहाँ हिँडेको भनेर भनौँ, त्यो दाइले मलाई बहिनी कहाँ हिँडेको भनौँ। मेरो आत्मा एकदम ठिक थिएन, तर मैले के बोली पठाएँ बाबु। म तर यहाँ एकदमै आएको त होइन हौ। त्यो दिन मलाई एक दिन त्यो दिन मलाई एकजना कुनै मान्छेले आफ्नो प्रगतिशील गरेर कष्टकर्म गरेर त्यतिखेर मलाई असुर कष्ट गरेर ल्याइदिएको है। के भनिस् मैले सुनिनँ है। आधी बाटोसम्म त छोडिदिएको हो।
हजुर।
त्यहाँदेखिको म एक्लै थिएँ त्यतिखेर पनि, म झुट बोल्दिनँ। आएको हो भने म त मरि नै हाल्थेँ। ए होइन हौ होइन।
अनि लौ न परमेश्वरा, तपाईँलाई यहाँ धेरै मान्छेले
अनि ज्यान चाहिँ कसरी गयो त?
आत्मा त मेरो बल्दो जल्दो थियो बाबु। तर बाबु मलाई चाहिँ यसरी नै मोडै मेरो घुमाएर लगो भन्छ हौ बाबु, यस्तै नै भयो। तर मैले त अब कसैले सोद्धाखेरि मलाई आत्माले नै यसै थियो मेरो त्यतिखेर। अब भन्छस् भने तैँले त देखेको छैन, मैले देखेको। अब अझै पनि तैँले सोध्दै खोज्दै तँले प्रगतिमा लाँदाखेरि मेरो आमा बाउलाई सोध्दै जा, हो होइन रहेछ।
हजुर।
म यसै जङ्गल वनवासीमा म त हेर हिँड्दै डुल्दै जाने म त चेला हुँ, म महागुरु फागुनन्दको चाहिँ चेला हुँ बाबु। अब यसको जुन यसलाई जो जुन घरमा बसेछ त्यो घरमा पनि सोध्दैछ बाबु, त्यो घरदेखिको यसले त्यतिखेर यिनीहरूलाई के दुख्थ्यो भने पहिला।
हजुर।
अब हेर्दैछ बाबु, मैले हो बोकेको थिएँ, तर आत्माले एकदम अधुरो मलाई कुनै पनि हैरानको कुनै कर्म र कष्टको गराएर मेरो निधारतिर कतैतिर चोटपटक लागेको थियो, तर जन्मभूमि त्यस्तै थियो मेरो। हेरे बाबु,
लाई म निको भएर सबै भन्छु भन्नुभएको थियो, त्यो अधुरै रह्यो, के थियो होला त्यो?
त्यसलाई त म त के भनौँ हौ, तर त म त्यतिखेर पनि मलाई के भनौँ भने मेरो आत्माले मलाई के भनौँ भने बाबु म निको भएर गए पनि म त्यतिखेर त मैले भनेको थिइनँ है, मलाई झुटो नबोल।
होइन त्यहाँ काकीले
जबसम्म म हेल्पस जाँदाखेरि म हपक हपक हुँदाखेरि चाहिँ भनेको कुरो है यो।
हो लौ न परमेश्वर, के थियो होला त्यस्तो बताइदिनु पर्यो।
जबसम्म म हिँडेर आउँदाखेरि त मैले कसैलाई केही पनि भनेर म आफ्नै ध्यान तपस्यामा आएको थिएँ। तर मलाई एकजनाले बाइकमा आधी बाटोदेखिको आधी बाटोमा छोडिदियो होइन। त्यहाँदेखिको एउटा पूर्वतिर, एउटा पश्चिमतिर, एउटा उत्तरतिरको छ मसँग ती तिनवटा चार चारवटा ब्लक लिस्टमा मैले दिनै दिनै रात यत्तिकै नै प्रगतिशील भइराख्ने, फोन कन्ट्याक्ट आइराख्ने, के गरौँ कसो गरौँ, आत्माले अरेस खान्थ्यो कहिले त बाबु। अब मैले हेर बाबु त्यतिखेर म तँलाई एउटा कुरा भन्थेँ भनेर मैले त्यसरी गुनासो दिँदाखेरि तर म हपक हपक भएर मेरो ज्यान गयो है।
लौ न परमेश्वर, के भन्नु थियो होला?
अब मलाई के भन्नु थियो भने बाबु, त्यो म बसेको घरमा मेरो जति पनि कपडा लत्ताहरू छ त्यो लत्ताहरू लगेर राखिदिनु। अहिले म जिउँदो अवस्थामा छुइनँ, म मरेर अपित्र भएर गएँ। म हेर बाबु अपित्र कार्यमा गएँ, तर मेरो घरको पूर्वतिर एउटा डाँडा छ, त्यो डाँडामा लगेर पाटी पौवा चौतारा बनाइदिनु है। ए हावा रूपीमा छु म अहिले, जङ्गल जङ्गल वनवासीमा हिँडेको छु है। त्यसरी नफ्याल है, अझै सोध्दै खोज्दै जा बाबु, हान भन्दै जान्छु। त काकी हो होइन त कोस? म त हेर बाबु मेरो त कुनै पनि आफ्नो आफन्त भने त अहिले त कोही पनि छैन।
लौ न परमेश्वर, तपाईँ त्यति नै यस्तो गर्नुभयो।
हेर बाबु पढ्नमा ट्यालेन्ट थिए तर बाबु मलाई हेरै बाबु पढ्न लेख्न मन थियो मेरो घरमा पनि मलाई मह जस्तो सोझो मान्छे कोही थिएन बाबु।
हजुर।
मलाई हेरै मेरो आमासँग अझै पनि मेरो आमालाई फोन गरेर सोध्दै खोज्दै जात, तर मह लेहे के हे भने बाबु कहिले काहीँ मेरो पेट दुख्थ्यो, कहिले काहीँ मेरो टाउको दुख्थ्यो, कहिले काहीँ जति पढे पनि यस्तै रहेछ। तर मैले हेर बाबु यत्रो दिन सालसम्म मह एकजना मिल्ने साथी सह मेरो, तर त्यसलाई मैले हेरै राम्रो सुब्बे गराइकन त्योसँग मह धेरै चोटि कुरा कानी गर्दै गएँ, तर मह यसै जङ्गलमा आउनु पर्ने कारण के छ भने मलाई हेर बाबु जङ्गलमा कुनै एउटा छारीले मलाई भूत मसान जस्तै मेरो शरीरमा बिगार पारिएर गयो भन्छ बाबु। त्यहाँदेखि के हे गरौँ भनौँ मह त्यतिखेर कोही थिएन बाबु। हेरै जल्प देव पाटौँ देव। सोध्दै खोज्दै जा है अझै पनि।